संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानमै सुनिश्चित छ र यो सबैभन्दा उत्तम व्यवस्था पनि हो। तर अहिले राजतन्त्र पुनर्स्थापनाका लागि भन्दै राजतन्त्र समर्थित राप्रपा लगायतका दलहरू आन्दोलनमा होमिँदैछन्। संविधान विपरीतका मुद्दा बोकेर राजतन्त्र बिउत्याउन राजावादी समूहहरूले विभिन्न चरणमा आन्दोलनका कार्यक्रमहरू गर्ने भनेका छन्। अर्कोतिर भोलि नै गणतन्त्र दिवस पनि विभिन्न कार्यक्रम गरी मनाउने तयारी छ। काठमाडौँ कब्जा गर्ने प्रधानमन्त्रीको अभिव्यक्ति र राजावादीको प्रदर्शनले कतै फेरि स्थिति तनावपूर्ण त हुने होइन। यो उत्तम गणतान्त्रिक व्यवस्थालाई छाडेर वंशवादलाई निरन्तरता दिनुको उद्देश्य के? यिनै विषयमा कुरा गर्न आज हामीसँग हुनुहुन्छ राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ विनयजी, ठिक छु।
आराम हुनुहुन्छ? राजतन्त्र पुनर्स्थापना गर्ने भन्दै भोलिदेखि तपाईँहरू आन्दोलनमा होमिँदै हुनुहुन्छ, तयारी के छ? कसरी कार्यक्रमहरू गर्दै हुनुहुन्छ?
अलिकति सुरु तपाईँको पृष्ठभूमि अलिकति सानो विमति जनाएर सुरु गरौँ विनयजी।
हुन्छ, सुरु गरौँ।
होइन, तपाईँले चाहिँ गणतन्त्र चाहिँ एकदम उत्तम व्यवस्था भनेर भन्नुहुन्छ। कुनै पनि व्यवस्था उत्तम या खत्तम भन्ने कुरा हुँदैन, किनभने यो फोरमबाट हामीले कुरा गरिराख्दाखेरि देश दुनियाँले यो पनि जान्न जरुरी छ कि संसारको सबभन्दा राम्रो प्रजातान्त्रिक व्यवस्था भएको मुलुक अथवा प्रजातन्त्रको जननी भनिएको बेलायतमा राज संस्था छ, हैन। संसारको सबभन्दा खुसी र सुखी जनता भएको देश डेनमार्कमा चाहिँ नि राज संस्था छ, स्पेनमा राज संस्था छ, हैन। त्यस कारणले कुनै व्यवस्था चाहिँ उत्तम या खराब भन्ने कुरा चाहिँ कार्यान्वयन र देशकाल परिस्थिति अनुसार पनि हुँदो रहेछ। त्यस कारणले नेपालमा राज संस्था हुनुपर्छ भन्नु चाहिँ खत्तम, गणतन्त्र हुन्छ भन्नेहरू चाहिँ उत्तमको पक्षमा रहेको भन्ने मान्नु हुँदैन र त्यो भाष्य चाहिँ नि तपाईँहरू जस्तो सञ्चार जगतले बनाउनु हुँदैन भन्ने म आग्रह गर्न चाहन्छु। र जहाँसम्म भोलिको हाम्रो कार्यक्रमको कुरा छ, भव्य तयारी छ। आजसम्ममा 25,000 जनता उपत्यका बाहिरबाट आइसकेको अवस्था छ र यो आउने क्रम जारी छ। भोलि भव्य प्रदर्शन हुन्छ र त्यो शान्तिपूर्ण हुन्छ। त्यसलाई कसरी शान्तिपूर्ण र व्यवस्थित बनाउन सकिन्छ भन्ने काममा हामी लागिराखेका छौँ।
प्रशासन कार्यालयबाट तपाईँहरू अनुमति लिनुभएको छ?
त्यसो चाहिँ ठिकै सोधिदिनु भयो तपाईँले, यो कुरा हामीले भन्न पनि जरुरी छ। विरोध प्रदर्शन गर्ने अनि त्यो पनि अहिलेको शासन व्यवस्था पल्टाउँछु भनेर भन्ने, यो व्यवस्थाको विरुद्ध आन्दोलन गर्ने अनि प्रशासनसँग स्वीकृति लिएर गर्ने त्यो आन्दोलन कस्तो होला? त्यसमा कि हामीले आमसभा गर्न खोजेको होइन। त्यसकारण हामीले यसमा स्वीकृति लिइराख्नुपर्छ भन्ने ठानेनौँ र स्वीकृतिका लागि हामीले कुनै प्रक्रिया पनि चलाएनौँ। तर एउटा जिम्मेवार राजनीतिक दल र जिम्मेवार व्यक्तिहरू सामेल भएर अगाडि बढेको कार्यक्रम भएको हुनाले हामीले यसलाई कमभन्दा कम मानिसहरूलाई असुविधा होस् अथवा असुविधा भन्ने चिज कम होस्, क्षति कम होस्, कुनै पनि प्रकारको नोक्सानी नहोस् भन्ने दृष्टिकोणले हामीले सोची विचारिकन सबै हिसाबले उपयुक्त ठाउँ हामीले रोजेका छौँ र प्रशासनलाई पनि हामीले लिखित नदिए पनि कुनै न कुनै ढङ्गले जानकारी गराइसकेका छौँ। कुराकानीहरू भइराखेको छ। त फेरि पनि भन्छु, स्वीकृति लिइराख्नु पर्दैन यो।
तपाईँले अघि नै विमति जनाउँदै भन्नुभयो कुनै पनि व्यवस्था आफैमा उत्तम हुँदैन। यो संविधानमै गणतान्त्रिक व्यवस्था सुनिश्चित भइसकेको छ र तपाईँहरूले जे एजेन्डा बोकेर, जे मुद्दा बोकेर सडकमा होमिँदै हुनुहुन्छ त्यो संविधान विपरीत हो भनेर मान्नुहुन्छ कि मान्नुहुन्न?
त्यो चाहिँ त्यसलाई खारेज गर्न चाहन्छु। त्यो संविधान विपरीत हो भन्ने विषयलाई मैले संसदमा पनि यो कुरा संविधानको किताब चाहिँ नै पढेर मैले सुनाएको छु। प्रधानमन्त्रीले पनि संविधान विरोधीहरूलाई भनेर भनेपछि खास गरी हामीलाई इङ्गित गरेर राष्ट्र संस्था चाहिन्छ, धर्मनिरपेक्षता चाहिँदैन, सङ्घीयता चाहिँदैन भन्नेहरूलाई लक्षित गरेर उहाँले संविधान विरोधीहरूलाई ठिक लगाइन्छ भनेर कारवाही गरिन्छ भनेर जुन उहाँले अभिव्यक्ति दिनुभयो, गृहमन्त्रीले पनि बोल्नुभयो। मैले चाहिँ संविधान जो उहाँहरूले बनाउनु भएको हो त्यसलाई मैले पल्टाएर सुनाएको छु। हाम्रो संविधानको धारा 270 ले व्यवस्था गरेको छ कि यो देशमा गणतन्त्र चाहिँदैन भन्न पाइन्छ।
है, होइन, संविधानले सुनिश्चित गरेको कुरा हो कि त्यहाँ प्रश्न के छ भने कुनै पनि राजनैतिक दल जसले आफ्नो घोषित मान्यता प्राप्तिका लागि प्रदर्शन गर्ने, सभा गर्ने, सङ्गठन गर्ने कुरालाई गैर संवैधानिक मानिँदैन र त्यसलाई प्रतिबन्ध लगाउने गरी कुनै कानुन बनाउन पाइँदैन भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले त लुकाएर भनेको छैन।
त्यो संविधानमै सुनिश्चित छ त्यो व्यवस्था।
राष्ट्रिय प्रजातन्त्र पार्टीले त आफ्नो विधानमा उल्लेख गरेको छ, आफ्नो चुनावी घोषणापत्रमा उल्लेख गरेको छ, जो निर्वाचन आयोगमा दर्ता गरेको छ चुनाव घोषणापत्र पनि विधान पनि, जहाँ हामीले प्रष्टसँग उल्लेख गरेका छौँ। हामीले चाह्यौँ भने अथवा हामीले पायौँ भने भनौँ न, चाहन त चाहिराखेका छौँ, हामीले पायौँ भने नेपालमा राज संस्था पनि स्थापना गर्छौँ, हिन्दू राष्ट्र पनि स्थापना गर्छौँ, सङ्घीयता पनि खारेज गर्छौँ भनेर हामीले हाम्रो विधानमै लेखेको छौँ। र हाम्रो विधानको उद्देश्य प्राप्त गर्न हामीले प्रयत्न गर्नु त्यो गैर संवैधानिक हुँदैन मात्रै होइन, त्यसलाई प्रतिबन्ध लगाउनु, कुनै पनि ऐन कानुन बनाइन्छ भने त्यो संविधान विरोधी हुन्छ भनेर संविधानले प्रष्ट लेखेको छ। संविधानको
संविधान विरोधी एउटा कुरा भयो, यो संविधानलाई तपाईँहरू मान्नुहुन्छ कि मान्नुहुन्न?
होइन, हामीले संविधानको त्यही कुरालाई मान्यौँ नि त, त्यसैले त हामीले संविधानमा अन्तर्गत चुनावमा भाग लिइराखेका छौँ र यही संविधान अन्तर्गत बसेर होइन प्रदर्शन गरिरहेका छौँ।
तर त्यही संविधानले लोकतान्त्रिक गणतन्त्रको व्यवस्था सुनिश्चित गरेको छ।
हो होइन, त्यो लोकतान्त्रिक गणतन्त्रको व्यवस्था गरेको छ र त्यसलाई ठिक भएन भन्न पाउने अधिकार पनि सुनिश्चित गरेको छ। त्यो दुइटै कुरा हो। त्यसैले मैले भन्छु कि कसैले गणतन्त्र मन पराउँछ, ऊ गणतन्त्रको पक्षमा उभिन सक्छ, तर यो संविधानले यो गणतन्त्र ठिक छैन र यो गणतन्त्र उपयुक्त छैन भन्न पाउने अधिकार पनि सुनिश्चित गरेको छ मात्रै होइन कि संविधानको 270 को 1मा अघि मैले भने 2मा अझ चाहिँ कुनै पनि एउटै राजनैतिक दर्शन, एउटै विचार सबैले मान्नुपर्छ भनेर कानुन बनाउन पाइँदैन, त्यसो भन्नु संविधान विपरीत हुन्छ भनेर संविधानले व्यवस्था गरेको छ। त्यस कारणले अहिले सबैले गणतन्त्र मान्नुपर्छ, सबैले धर्मनिरपेक्षता मान्नुपर्छ, सबैले सङ्घीयता मान्नुपर्छ भनेर कसैले भन्छ भने त्यो गैर संवैधानिक कुरा हो। त्यो मैले संसदमा भने, आज पनि तपाईँले मलाई भन्ने मौका दिनुभयो होइन।
कतिवटा एजेन्डाहरू बोक्नु भएको छ तपाईँले? एउटा राजतन्त्र पुनर्स्थापना गर्ने एजेन्डा त छँदैछ, राजालाई राजगद्दीमा फर्काउने, पूर्व राजालाई, एउटा हिन्दू राष्ट्र स्थापना गर्ने र फेरि सङ्घीयता खारेज गर्ने अथवा प्रादेशिक संरचना खारेज गर्ने, कतिवटा एजेन्डाहरू बोक्नु भएको छ अहिले?
होइन, अहिले हामीले फ्रन्ट लाइनमा अथवा मुख्य रूपमा अगाडि भन्दाखेरि राज संस्था पुनर्स्थापनाको कुरा गरे पनि राज संस्थाको पुनर्स्थापना, हिन्दू राष्ट्रको पुनर्स्थापना, सङ्घीयताको खारेजी लगायत देशमा यति मात्रै होइन कि सुशासनका समस्याहरू छन् भनेको हामीले अवलम्बन गरिराखेको निर्वाचन प्रणाली, शासकीय प्रणाली, हामीले अहिले अङ्गीकार गरिराखेको राज्य संरचना, यी सबैमा समस्याहरू छन्। त्यस कारणले यी सबैमा आमूल परिवर्तन हुन जरुरी छ। त्यस कारणले हामीले भनेका छौँ सुशासनको कुरा पनि यसमा गाँसिएको छ। 2046 सालपछिका राजनीतिक दलका नेता भनौँ न, उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्तिको छानबिनको कुरा होइन।
मुख्य मुद्दाकै कुरा गरौँ न, सुशासनको त कुरा भइ नै हाले, सबै दलहरूले उठाउँछन्,
त्यस कारणले हामीले भनौँ न, तपाईँले अहिले मेरो मुखबाट भनाउन खोज्नुभएको कुरा मैले भन्छु, राज संस्था, हिन्दू राष्ट्रको पुनर्स्थापना, सङ्घीयताको खारेजी र देशमा सुशासन स्थापना, त्यसपछि त अरू सबै चिजहरू पनि आइहाल्छ।
तर जति मुद्दाहरू तपाईँहरूले उठाइराख्नु भएको छ, राप्रपा लगायतका दलहरूले जसरी उठाइराखेका छन्, सडकमा होमिँदैछन्, तिनै मुद्दाहरू जनताले खारेज गरिसकेका छन्। जनताले उहिले ती व्यवस्थाहरूलाई असफल बनाइसकेका छन् र त्यही मुद्दाहरूलाई फेरि तपाईँले बिताउने भन्दै हुनुहुन्छ। राजतन्त्र कुन स्थितिमा फर्काउने अथवा राजतन्त्र पुनर्स्थापना कुन आधारले गर्ने, जनताले कसरी पत्याउने तपाईँहरूलाई?
विनयजी, कस्तो कुरा हो भने हामीले एउटा जडसूत्रवादी दृष्टिकोणले सोच्यौँ र मैले मानेको अथवा मैले जानेको अथवा मैले अङ्गीकार गरेको मान्यता नै ठिक हो, त्यो नै सर्वव्यापी सत्य हो भन्ने हो भने यस्ता प्रश्नहरू आउँछन्, मनमा यस्ता कुराहरू आउँछन्। तर हामीले एउटा प्रजातान्त्रिक दृष्टिकोणले सोच्यौँ भने जनताको मत सधैँ स्थिर रहिराख्दैन होइन। हिजो राज संस्था समाप्त गरेर गणतन्त्र ल्याउँदाखेरि पनि हामीले मतपत्र या ब्यालेट बक्सको चाहिँ नि अवलम्बन गरेको र होइन।
यो चाहिँ हामी भ्रममा पर्नु पर्दैन। 62-63 को आन्दोलनको रापतापमा यो परिवर्तन भयो, होइन। त्यसपछि भएका चुनावले यसलाई अनुमोदन गर्यो भन्ने अर्थ लगाइयो भने पनि त्यो आन्दोलनको रापतापमा भएको हो। र म तपाईँलाई पछाडि के जान चाहन्छु भने नेपालका तिनवटा ठुला परिवर्तनहरू 2007 साल, 2046 साल र 62-63 को यी तिनटै परिवर्तन ब्यालेट पेपर र ब्यालेट बक्सबाट भएको होइन, आन्दोलनबाटै भएको हो। र 62-63 या अरू कुनै पनि आन्दोलनमा जनता लाग्दाखेरि किन लाग्ने भन्दाखेरि यथास्थितिमा उनीहरूलाई चित्त नबुझेपछि, जनतालाई चित्त नबुझेपछि परिवर्तनको लागि अझै अगाडि जानको लागि आन्दोलनमा आउने हो। र अहिले पनि त्यही समय आयो कि अब त्यो 62-63 को परिवर्तनमा जनताले जुन उत्साहका साथ, होइन, त्यो गणतन्त्र भन्ने, सङ्घीयता भन्ने, धर्मनिरपेक्षता भन्ने चिजै यस्तो चिज हो जसले हाम्रो सबै बिमारको निदान गर्न सक्छ, होइन, अब सबै बिमारको औषधि हो भन्ने ठानेर प्रचार गरियो र जनताले पनि त्यसलाई ठिक ठाने, त्यो त्यस बेलाको स्थितिमा चित्त बुझाएनन् र उनीहरूले आन्दोलनलाई साथ दिए, आन्दोलन भयो, परिवर्तन भयो। र अहिले आएपछि के भयो भन्दाखेरि त्यो त भ्रम रहेछ, त्यसले ठिक निकास दिन सकेन र हामीले खोजेको चिज त यो गणतन्त्र धर्म होइन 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 होइन, त्यो कुरा भोलि तपाईँले हेर्नुहुन्छ त्यो जनतालाई लाग्यो कि मलाई मात्रै लागेको भए त म एक्लै हुन्थेँ नि सडकमा, होइन।
त्यो तपाईँहरूलाई लाग्यो, जनतालाई भन्दा पनि त्यो तपाईँहरूलाई लागेको हो।
आज यो परिस्थिति तपाईँले मलाई ल्याएर यहाँ सोध्नुपर्ने सम्मको स्थिति, होइन, तपाईँले मलाई स्पेस दिनुपर्ने सम्मको स्थिति, यिनीहरू पनि एउटा शक्ति हुन्, यिनीहरूको कुरा पनि सुनौँ भन्ने तहसम्मको भन्नु भनेको त अब जनतालाई पनि लाग्दै गयो, जनता पनि त पछि आउँदै गएर हो। त्यस कारणले अहिले जनतालाई लागेको कुरा हो, ठिकै हो। तपाईँले भनेको एउटा तहसम्म मैले के स्वीकार गर्छु भने अब जनतालाई पनि लागिसक्यो भन्ने कुरा मलाई लागेको छ, होइन, त्यो लागेको छ कि छैन भन्ने कुरा भोलि पर्सिको दिनले देखाउँछ, होइन। होला कि हामीले सोचे जस्तो जनताको उपस्थिति भएन, हाम्रो कार्यकर्ता मात्रै भयो, राजेन्द्र लिङ्गदेनहरू मात्रै भयो भने जनतालाई त्यो लागेको रहेनछ भन्ने हुन्छ।
ठिक छ, राजतन्त्र पुनर्स्थापना गर्ने मुद्दा त उठाउँदै हुनुहुन्छ, राजतन्त्र पुनर्स्थापनाको मुद्दा त उठाउँदै हुनुहुन्छ, कस्तो राजतन्त्रको परिकल्पना गर्नुभएको छ?
ठिक हो,
यो राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका अहिले जति पनि तपाईँहरू आन्दोलनमा होमिँदै हुनुहुन्छ, कस्तो राजतन्त्रको परिकल्पना गर्नुभएको छ?
ठिक भन्नुभयो। इतिहास र परम्पराको प्रतिनिधित्व गर्ने, होइन, एउटा अभिभावकीय संस्थाको रूपमा, राष्ट्रिय एकताको प्रतीकको रूपमा, संविधानको परिधिभित्र रहने राष्ट्र संस्था, जो संविधानको संरक्षक, सार्वभौम सत्ताको रक्षक र एकताको प्रतीकको रूपमा रहने राष्ट्र संस्थाको हामीले कल्पना गरेका छौँ। मैले बारम्बार भनेको छु, अबको राष्ट्र संस्था भनेको सुधारिएको भनेको राष्ट्र संस्था मात्रै होइन, अब देशमा एउटा यस्तो चाहिँ बेला आयो, राष्ट्र संस्था पनि सुधारिएको राष्ट्र संस्था, हिजोको गल्ती कमी कमजोरीहरूबाट शिक्षा लिएर सुधारिएर अगाडि जाने र राजनीतिक दलहरूले पनि गरेका गल्ती कमी कमजोरीहरूमा सुधार गरेर अब जनताका प्रतिनिधिहरूले, राजनीतिक दलहरूले मुलुकको सरकारको नेतृत्व गर्ने र राष्ट्र संस्था चाहिँ नि संविधानको परिधिभित्र बस्ने अभिभावकको रूपमा रहने।
त्यो सुधारिएको राज संस्थामा फेरि राजगद्दीमा पूर्व राजा ज्ञानेन्द्र शाह नै हुन्छन्।
एकदम
जसरी अघि सारिएको छ, हृदेन्द्रलाई अघि सार्ने भनिएको छ अथवा पारस आउन सक्लान्, ती पात्रहरू होइन कि पूर्व राजा ज्ञानेन्द्र शाह?
होइन। मैले अहिले देख्दाखेरि सामान्यतया भन्ने हो भने राष्ट्र संस्था हामीले सोचेको मोडेलबाट पुनर्स्थापित भयो भने त्यो राजगद्दीको उत्तराधिकारी पृथ्वीनारायण शाहका वंशज राजा ज्ञानेन्द्र नै हुन्। तर भोलि देशमा नयाँ समझदारी बन्यो, दलहरू पनि होइन, पख्नुहोस् विनय, दल पख्नुहोस् सुन्नुहोस् न, होइन पख्नुहोस्, तपाईँले सोधेको, तपाईँले सुन्नुहोस् न, तपाईँले सोधेको होइन, सुन्नुहोस् न, तपाईँले सोधेको प्रश्नको जवाब सकौँ कि अब दलहरूले पनि सम्झौताको लागि तयार भए र समझदारी बन्यो भने तपाईँले भने जस्तो भोलि अब नातिमा सम्म पनि आउन सक्ने अरू विकल्पहरू पनि खोज्न सकिन्छ त्यही वंशभित्र, होइन।
अनि जुन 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 वकालत गर्दै हुनुहुन्छ नि, जुन राज संस्थाको, जुन सुधारिएको राज संस्थाको वकालत गर्दै हुनुहुन्छ, त्यो वंशवाद हो कि होइन?
त्यस कारणले त्यसको लागि अनेक सम्भावनाहरू छन्। तर मूलत अहिले हामीले भने जस्तो अवस्थामा स्थापना भयो, राष्ट्र संस्था पुनर्स्थापना भयो भने राजा ज्ञानेन्द्र नै हो, त्यसमा कुनै हामी दुविधामा छैनौँ। अब तपाईँले वंशवाद भयो कि भएन, होइन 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 होइन, वैज्ञानिक र अवैज्ञानिक भन्ने कुरा त हेर्नुहोस्, तपाईँ हाम्रा परम्परागत मान्यताहरू, प्रचलनहरू कति अझै धेरै जो चाहिँ हामीले अङ्गीकार गरिआएका छौँ, त्यो वैज्ञानिकताको कसीमा जाँचिन बाँकी नै छ, होइन।
त्यो वंशवाद कति वैज्ञानिक, त्यसमा कुरा गरौँ न।
तपाईँले वैज्ञानिकता भन्ने के, आधुनिकता भनेर के भन्ने, होइन?
एउटा मान्छेको हजुरबा पनि एउटा देशको चाहिँ अहिले प्रधानमन्त्री थियो, पार्टीको सभापति थियो, अहिले नाति पुस्तासम्म पनि उसैलाई मान्छेले एउटा पार्टीको नेताको रूपमा मानिराख्नुपर्ने, त्यो पार्टीको नेताको रूपमा मानिराख्नुपर्ने, सभापतिको रूपमा मानिराख्नुपर्ने पनि हामीले देखेका छौँ होइन, छरछिमेक र हाम्रै देशमा पनि। अब हामी नेपालीले नेपाल एकीकरणकर्ता पृथ्वीनारायण शाहको वंशजलाई राजाको रूपमा स्वीकार गर्ने र उनका छोरा नातिलाई चाहिँ निरन्तर रूपमा यो राज संस्थाको राजगद्दीको उत्तराधिकारीको रूपमा देखिराख्ने जुन हाम्रो चाहना छ, परम्परा छ, अब त्यसलाई चाहिँ अवैज्ञानिक भन्ने हो भने मैले भने अब बेलायती जनतालाई के भन्नुहुन्छ तपाईँ होइन? अघि पनि भने डेनमार्कको जनतालाई के भन्नुहुन्छ। आज मैले भने संसारका 20वटा उन्नत देशहरू, विकसित देशहरूको तपाईँले नाम लिनुभयो भने 10वटा देशमा कुनै न कुनै प्रकारको राज संस्था छ र टप 3मा त राज संस्था भएका देशहरू छन्। त्यसकारण तपाईँले केलाई आधार मानेर यसलाई वैज्ञानिकता र अवैज्ञानिकता भनेर मान्नुहुन्छ? र हामीले के भन्यो भने कुनै व्यक्तिको मायाले, कुनै वंशको मायाले नेपालमा राज संस्था भनेको होइन कि नेपाल जस्तो भूराजनीतिक परिस्थिति भएको देश जो अहिले चाहिँ नि हाम्रो राजनैतिक दलका नेताहरूको असन्तुलित परराष्ट्र नीतिका कारण भूराजनीतिक चक्रव्यूहमा पर्न सक्ने खतरा छ। हामी विकसित भएनौँ होला, हामीले धेरै अरू शास्तिहरू भोग्यौँ होला, तर विश्वको मानचित्रमा नेपाल भन्ने देश जो सदियौँदेखि हामीले संरक्षित र सुरक्षित रूपमा चाहिँ प्राप्त गऱ्यौँ, हाम्रो पुर्खाबाट नासोको रूपमा प्राप्त गऱ्यौँ, यसलाई अझ विकसित र अझ समुन्नत रूपमा हामीले हाम्रो भावी सन्ततिलाई होइन, पक्नुहोस्, सन्ततिलाई बुझाउनको लागि होइन जनतालाई
होइन, जुन पुर्खाको तपाईँले कुरा गरिराख्नु भएको छ त्यो जनतामा आइसकेका छन्, जनताबाट चुनिएका प्रतिनिधिहरूले अहिले शासन गरिराखेका छन्, मन्त्री हुन पाएका छन्, राष्ट्रपति हुन पाएका छन्।
मेरो कुरा कम्प्लिट गर्छु, सुन्नुहोस्, मेरो चाहिँ नि भावी सन्ततिलाई, हाम्रो भावी सन्ततिलाई हस्तान्तरण गर्नको लागि पहिलो कुरा त यो मुलुकको स्थायित्व चाहियो।
तर
त्यो स्थायित्वको आधार राज संस्था हुन सक्छ भन्ने हाम्रो परिकल्पनाका साथ हामीले राज संस्था चाहिन्छ भनेर भनेको हौँ, होइन? कुनै व्यक्तिगत स्वार्थका कारण हामीले यो चिज भनेको होइन। अब तपाईँले भन्नुहुन्छ कि अब त्यो त जनतामा गइसक्यो होइन, जनताको छोराछोरीहरू राष्ट्रपति हुने व्यवस्था आइसक्यो भने चाहिँ हाम्रो यहीँनिर फरक छ। जनताका छोराछोरी कार्यकारी प्रमुख हुने होइन, कार्यकारी प्रधानमन्त्री हुने भनेर हामीले प्रस्ताव राखिसकेका छौँ। र यो राष्ट्रपतिको ठाउँमा अभिभावकीय संस्थाको रूपमा राजालाई राखौँ, किनभने राष्ट्र प्रमुख चाहिँ राजनीतिक दलभन्दा माथि रहेको, भोटको राजनीतिभन्दा माथि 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 रहेको होइन।
ठिक छ, एउटा कुरा प्रश्न पारिदिनुहोस् न, तपाईँहरूले ल्याउने राजा यदि फेरि निरङ्कुश भयो भने जनताले निर्वाचनबाट फेर्न सक्छन्?
मैले सुन्नुहोस् न, होइन, सुन्नुहोस्, होइन, ओहो सुन्नुहोस् न विनयजी, हामीले जुन राज संस्था चाहिँ भनिराखेका छौँ नि त्यसलाई किन भनेको भन्दाखेरि त्यो चुनावको राजनीतिभन्दा माथि, दलीय स्वार्थभन्दा माथि रहेको भयो भने त्यो निष्पक्ष हुन्छ र सबैको अभिभावक हुनसक्छ मात्र होइन, ऊ हामी सबैभन्दा देशभक्त हुन्छ। किनभने देश रह्यो भने मात्रै उसको सन्तान उत्तराधिकारी राजगद्दीमा बस्न पाउँछ। त्यस कारणले देशप्रति इमान्दार एउटा संस्थाको रूपमा राज संस्था भनेको हौँ है।
देशप्रति इमान्दार हुनुहुन्छ भने तपाईँहरू पनि जनताबाट निर्वाचित भएर 2/3 बहुमत ल्याएर संविधान फेरे भएको भने त्यसपछि राजसंस्था ल्याए भयो, राजालाई बसाए भयो, त्यस्तो हुँदैन?
त्यसको जवाफ त मैले अघि दिइसकेँ नि कि नेपालको राजनीति, सुन्नुहोस्,
तपाईँहरूको जनअभिमत कस्तो देखिन्छ भने तपाईँ पनि यो राजनीतिक मैदानमा एउटा खेलाडी नै हुनुहुन्छ। कति बेला कोसँग गठबन्धन गर्नुपर्छ र चुनाव जित्नुपर्छ, फ्याट्टा गठबन्धन गर्नुहुन्छ, चुनाव जित्नुहुन्छ। कति बेला यो गणतन्त्र व्यवस्थामै कुरा गर्ने हो भने कति बेला मन्त्री हुने, फ्याट्टै मन्त्री पनि भइहाल्नुहुन्छ। तर फेरि पनि निर्वाचनमा जाने त्यो एक किसिमको भय, एक किसिमको त्रास भएकै कारणले कतै न कतै यो आन्दोलनबाटै सम्भव छ राजसंस्था भन्ने तपाईँहरूको त्यो मनसाय देखिन्छ नि।
मैले सायद अब तपाईँले पहिले नै यो सोध्छु भनेर तपाईँले सेट बनाइसक्नु भएको, त्यस कारणले यो चाहिँ प्रश्न दोहोरियो। यो प्रश्नको जवाफ मैले अगाडि नै दिइसकेको छु कि हामी अहिले किन होइन त्यसो हो, हामी आन्दोलनको बाटो किन रोजिराखेका छौँ भने हामीले चुनावमा भाग लियौँ अथवा अरू कुनै दलसँग गठबन्धन गऱ्यौँ भने पनि त्यो एउटा आन्दोलनको पृष्ठभूमि तयार गर्नको लागि नै हामीले यी सब कामहरू संसदमा बसेर अथवा चाहिँ निर्वाचनमा भाग लिएर यो कामहरू गरिराखेको थियौँ।
एकपल्ट फेरि जवाब दिनुहोस् न, एकचोटि फेरि प्रश्न दिनुहोस् न।
जस हामी सायद संसदमा थिएनौँ भने, हामीले चुनावमा भाग लिएको थिएनौँ भने आन्दोलनको लागि अहिले यो वातावरण बन्दैन थियो भन्ने मलाई लाग्छ। हामी संसदमा छौँ, त्यस कारणले यो वातावरण बन्यो। तर नेपालको ठुल्ठुला परिवर्तनहरू जब निर्णायक परिवर्तनहरू हुन्छ त्यो आन्दोलनको बाटोबाट भएको छ। मैले तपाईँलाई स्मरण गराउन चाहन्छु, 7 सालको परिवर्तन पनि चुनावबाट भएको होइन, 46 सालको परिवर्तन पनि चुनावबाट भएको होइन, 62-63को परिवर्तन पनि चुनावबाट भएको होइन। त्यसकारण नेपालको परिवर्तनमा जनआन्दोलनको जनदबाबको नै महत्त्वपूर्ण भूमिका रहने हुनाले अहिले यो सकारात्मक परिवर्तनका लागि पनि हामीले जनआन्दोलन नै घोषणा गरेका छौँ। तर यो आन्दोलन अहिंसात्मक हुन्छ, मूल रूपमा चाहिँ यसको चरित्र चाहिँ नै फरक छ, विगतका आन्दोलनहरूको चरित्रभन्दा यो फरक रहन्छ।
यसमा म फेरि तपाईँलाई एउटा प्रतिप्रश्न गर्छु। जनताको मुद्दाभन्दा, एउटा जनताको भोटभन्दा व्यक्तिको त्यो व्यक्तिलाई र परिवारलाई माथि राख्ने व्यवस्था लोकतान्त्रिक व्यवस्था हो? कसरी लोकतान्त्रिक हुन्छ?
त्यो पनि मैले अघि तपाईँलाई भनिसकेँ, व्यक्तिको भोट होइन, किनभने अब राजाले प्रधानमन्त्री नियुक्ति गर्ने होइन, राजाले कसैलाई भोलि आशीर्वाद दिएर कुनै ठाउँमा पुर्याउने होइन। मैले सार्वजनिक रूपमा पनि भनेको छु र यो हाम्रो आन्दोलनमा सहभागी हुने नेता कार्यकर्ता साथीहरूलाई पनि मैले सार्वजनिक रूपमा भनेको छु, कसैलाई भ्रम नरहोस् कि अब राज संस्था पुनर्स्थापना भयो भने राजाले प्रधानमन्त्री बनाउँछन्, मन्त्री हुन पाइन्छ भनेर कसैले दौरा सुरुवाल सिलाउनु भएको छ भने, कोट सिलाएर ठिक बस्नु भएको छ भने त्यो भ्रममा हुनुहुन्छ। हामीले खोजेको राजा भनेको अहिले हामीले आन्दोलन उठाइराखेको हुनाले यो राप्रपाको जस्तो, राप्रपा नेपालको जस्तो, राष्ट्रिय शक्ति नेपालको अथवा यो आन्दोलनमा लाग्नेहरूको मात्रै राजा जस्तो देखिन्छ, तर हामीले खोजेको राजा हाम्रो मात्रै राजा होइन, देशको राजा हो, काङ्ग्रेसको पनि हो, एमालेको पनि हो, माओवादीको पनि राजा हो। र अब हामीले प्रधानमन्त्री हुने हो, मन्त्री हुने हो भने चुनाव लडेरै आउनुपर्छ है भनेर मैले साथीहरूलाई भनेको छु। त्यस कारणले हामीले अब यो पुरा देश दुनियाँलाई खुसी बनाउनुभन्दा राजा एउटा खुसी बनाउने अनि आफू हुने भन्ने बाटोमा हामी कदापि लागेको हुँदै होइन। र फेरि पनि भन्छु, हामी कुनै स्वार्थले लागेको होइन, फेरि पनि गर्ने जनताको प्रतिनिधि नै हो। तर राज संस्था पुनर्स्थापना सँगसँगै राज संस्था पुनर्स्थापना भनेको राजा त होइन होइन
तर कतिपय देशहरूमा यस्तो पनि भएको छ, राजा आइसकेपछि पुनर्स्थापित भइसकेपछि फेरि निरङ्कुश भएका उदाहरणहरू पनि छन्।
भन्नुहोस् न, होइन तपाईँले हो, होइन त्यही त हो, त्यो त तपाईँले त होइन हो, तपाईँले भनेको प्रश्नको जवाफमा म आउँदैछु कि राजा पूर्ण रूपमा संवैधानिक हुनेछन्, राजा संविधानको परिधिभित्र रहनेछन् र संविधानमै एउटा यस्तो कन्स्टिट्युसनल बडी होइन, संवैधानिक संविधान होइन होइन त्यो त हुँदै हुँदैन, त्यो कल्पनै हामीले गरेको छैन होइन।
हो, त्यस्तो अवस्थामा संविधानमै राजा फेर्ने व्यवस्था हुन्छ? कार्यकारी हुँदैनन्।
त्यसमाथि पनि संविधानमा नै हामीले व्यवस्था गर्नेछौँ कि जहाँ राजगद्दी उत्तराधिकार सम्बन्धी जनताबाट निर्वाचित एउटा बडी कुनै चाहिँ हामीले बनाउँछौँ, उसले उत्तराधिकार निर्धारण गर्छ, जेठो छोरो हुने हो कि जेठी छोरी हुने हो कि नाति हुने हो कि भन्ने कुरा राजगद्दी उत्तराधिकार सम्बन्धी संस्थाले गर्नेछ। त्यति मात्रै होइन नि, राजा कुनै बेला तपाईँले भने जस्तो संविधान मिच्न अग्रसर भयो भने के गर्ने, अथवा राजा अस्वस्थ भयो भने के गर्ने होइन, त्यस्तो अवस्थामा राजा समेत परिवर्तन गर्न सक्ने र उनको उत्तराधिकारीलाई राजगद्दीमा लगेर राख्न सक्ने व्यवस्था समेत गरेर हामी जान्छौँ। अब नेपालमा राजसंस्था पुनर्स्थापना भइसकेपछि राजाको विरुद्ध जनताले लड्नुपर्ने दिनको सधैँको लागि अन्त्य हुने, राजा ठिक भएनन् भने राजा फेरिन्छन्, तर राज संस्था युग युगसम्म जान्छ। जसरी बेलायतमा, जापानमा राज संस्थाले निरन्तरता प्राप्त गरेको छ होइन, त्यो बेलायतमा पनि त अनेक उतार चढावपछि राज संस्थाले अहिले यो अवस्था प्राप्त गरेको हो नि। 1649मा त त्यहाँ राजालाई चाहिँ नि चार्ल्स प्रथमलाई फाँसी नै दिएर चाहिँ राज संस्थाको अन्त्य गरियो, तर 12 वर्ष नपुग्दैखेरि फेरि बेलायती जनताले उनका उत्तराधिकारीलाई खोजेर ल्याएर राजगद्दीमा राखे मात्रै होइन, त्यसबेला गणतन्त्रको नेतृत्व गर्ने क्रमवेललाई त, क्रमवेल त्यसबेला बितिसकेका थिए है, क्रमवेललाई उनको च्यान खनेर ल्याएर उनको करङलाई चाहिँ फाँसीमा चढाए। त्यस कारणले जनता सार्वभौम हुन्छ। त्यसले के गर्यो, गणतन्त्रवादीले मात्रै सिकेन, राज संस्थाले पनि सिक्यो कि जनताले चाहे भने म पनि केही होइन, जनता सर्वोपरि हो भन्ने कुरा राज संस्थाले पनि सिक्यो। त्यसपछि राज संस्थामा बेलायतमा जुन प्रकारको सुधार र विकास हुँदै आयो, अब अहिले संसारको लोकप्रिय चाहिँ संस्थाको रूपमा बेलायती राज संस्था अगाडि बढेको छ। त्यो देशले मात्रै होइन, अरू कति 15वटा कति देशले चाहिँ नि अहिले पनि चाहिँ आफ्नो राजाको रूपमा चाहिँ मान्छ। अहिले अब बेलायतले चाहिँ संसदमा सम्बोधनको लागि, एक बेलायत क्यानाडाले संसदमा सम्बोधनको लागि बेलायती राजालाई चाहिँ आमन्त्रण गरिराखेको छ। त्यस कारणले हामीले पनि इतिहासबाट पाठ सिकेर अब फेरि त्यस्तो गल्ती नदोहोरिने र तपाईँ हाम्रो कतिपय साथीहरूको मनमा आशंकाहरू छ होइन, राजाले फेरि भोलि त्यस्तो गर्दैनन् भन्ने के ग्यारेन्टी छ भन्दाखेरि त्यस्तो गर्न नपाउने संवैधानिक व्यवस्था गरेर हामी अगाडि जानुपर्छ।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ विनयजी।
उहाँ हुनुहुन्थ्यो राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन। आज हामीले राजतन्त्र पुनर्स्थापनाको मुद्दासहित राप्रपा लगायतका दलहरू गर्न लागेको आन्दोलन, यसको स्वरूप र औचित्य लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। न्युज टक आजलाई यति नै। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।